हामी चाहिँ यहाँ तालबाराही मन्दिरको मुखबाट अब हामी यहाँ यतातिर एकछिन हामी बुटवल बजार
गरिदिनु भयो।
छौँ। अब हामी कहाँ जान्छौँ है? मम्मीले चलाइरहनु भएको छ अहिले चाहिँ हाम्रो गाडी छ। अनि तल
यो चाहिँ इलेक्ट्रिकबाट चाहिँ एक कुरा चाहिँ मान्छे
को चाहिँ भ्यू डर लागेन। अहिले चाहिँ हामी ठुलो बोटमा आएको चाहिँ एकदमै डर।
यो
कञ्चनजङ्घा हिमाल देखिरहेको छ ए त्यहाँ। Hello guys, welcome back to Dongawan Lama official YouTube channel. अनि तपाईहरुलाई थाहा छँदैछ हिजो हामी पोखरा आएको थियौँ भनेर। अनि सो आज चाहिँ हिजो मैले जहाँबाट भिडियो इन्ड गरेको थिएँ त्यहीँबाट भिडियो फेरि सुरु गर्दैछु। अनि आज चाहिँ हामी कहाँ जान्छौँ, हाम्रो यात्रा कहाँसम्म हुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने चाहिँ हामीसँगै जोडिराख्नु होला है त। साथीहरू, हामी हिजो बेलुका बसेको होटल चाहिँ यही हो, पछाडिको होटल हेर्न सक्नुहुन्छ, hotel Goa palace, Pokhara lake साइडमा छ। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लागेको।
जसले ऊ लिएर आउँदैछ, कोक लिएर आउँदैछ।
मेरो भाइ चाहिँ कोक बोकेर आउँदैछ त्यहाँ। बाबा, अब हामी कहाँ जाने हो?
अब यहाँबाट यसो एकछिन डुल्ने, अब कता लुम्बिनीतिर जाने।
लुम्बिनीतिर? त्यहाँ साथीहरू तपाईँहरूले सुनिहाल्नुभयो बाबाको मुखबाट। अब हामी यहाँ यतातिर एकछिन घुम्छौँ अनि त्यसपछि हामी यहाँबाट सिधै जान्छौँ लुम्बिनी। हेर्दै गर्नुहोला भ्लग। आखे, तपाईँलाई कस्तो भइरहेछ?
मलाई ठिकै राम्रो लाग्यो।
अब पोखरा घुमेर लुम्बिनी जाने कि नघुमी?
एकछिन घुम्ने अनि पोखराबाट लुम्बिनी जाने अनि लुम्बिनीबाट फर्केर आयो भने घुम्नुपर्छ नि।
लास्ट गुड गरिदिनु, गुड। यो भित्र चाहिँ हाम्रो गाडी पार्किङ गरेर राखेको छ, कति धेरै रहेछ यो होइन हाम्रो गाडी ऊ त्यहाँ पर। अहिले चाहिँ हामी फेवातालमा छौँ है। फेवाताल रहेछ यो चाहिँ, यति ठुलो रहेछ, हेर्न सक्नुहुन्छ।
यहाँ त हामीले
हामी चाहिँ उयो बोटमा बसेको थियो होइन, अनि त्यो हल्ला हल्ला गरेर डर लागेन। अहिले चाहिँ हामी ठुलो बोटमा आएको है, ऊ त्यस्तो खालको बोटमा
फेरि ब्याग यहाँ राख्न मिल्छ होला है।
चाहिँ अहिले तालबाराही मन्दिर पुग्न पुग्न लागेको छ, यहाँबाट देखिरहेको छ, हेर्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ एकदमै पिस रहेछ, एकदमै राम्रो। अघि सानो बोटमा आउँदा चाहिँ एकदमै डर लागेको थियो, अहिले चाहिँ यो ठुलो बोटमा चाहिँ एकदमै रमाइलो भइरहेछ। अब चाहिँ हामी त्यहाँ पुग्छौँ।
यो कुन हिमाल हो रे? यो कुन हिमाल हो रे? यो चुच्चो भएको अनि त्यो चुच्चो नभएको।
यो चाहिँ माछापुच्छ्रे हिमाल, अनि उयो चाहिँ अन्नपूर्ण साउथ हिमाल हो रे है साथीहरू। यहाँ चाहिँ दुई बिचमा एउटा डाँडा रहेछ, यो डाँडाले चाहिँ दुईटा ठ्याक्कै के भन्छ हिमालहरू छुट्याएको रहेछ, हेर्न सक्नुहुनेछ। र अब चाहिँ हामी तालबाराही मन्दिरमा आइपुगिसकेका छौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ तालबाराही मन्दिर तालै तालको बिचमा छ।
म चाहिँ यहीँ बसिरहन्छु, गएर आउँछु त्यत्तिकै।
किन हामी चाहिँ यहाँ तालबाराही मन्दिरभित्र छिर्यौँ, हेर्नु सक्नुहुन्छ। तालबाराही मन्दिरमा फोटोसोटो खिचेर यता आउँदैछौँ है। त्यहाँभित्र चाहिँ भिडियो गरिनँ मैले, त्यहाँ के भन्छ गीत बजाइराख नि कपिराइट लाग्छ भनेर भिडियो बनाइनँ। हो अघि हामी त्यस्तो डुङ्गामा आउन लागेको थियो, त्यसलाई आलङ ज्याबल तिमी गर्थ्यौँ। हामी चाहिँ अहिले चाहिँ फेवातालबाट बोटिङ गरेर निस्केर यहाँ फेरि गाडी चढेका छौँ। अब हामी कहाँ जान्छौँ? बाबा जानुहुन्छ, हामी त्यहीँ जान्छौँ। अब गाइस अहिले चाहिँ हामी पुम्दीकोटको त्यो शिवको स्ट्याचु भएको ठाउँमा जाँदैछौँ।
गाडी चाहिँ तलै राख्यो अनि माथिसम्मै आउन दिन्छ क्यारे।
आउने रहेछ त ऊ यहाँ पार्किङ ऊ यहाँ पनि रहेछ। गाडी तलै राखेर आएको हामी।
पोखराको पुम्दीकोट आइपुग्यो हामी। पोखराको पुम्दीकोट।
के भयो तँलाई चाहिँ? के भएको त मुख त डल्ले?
आइसक्रिम खाने?
ऊ त्यहाँ चाटेर आइज, फोटो खिच्दिउँ तेरो। ल त्यहाँ उभि
आइसक्रिम खाऊ।
हो भयो, फोटो खिच्दै। सबै सकायो है आइसक्रिम। अब नजिक, अब यति हिँड्ने अनि आइपुगिहाल्यो है त। बाबा तपाईँलाई कस्तो लागिरहेछ?
कस्तो लाग्नु त्यस्तै त नि, यहाँ थकाइ थकाइ लागिरहेको छ।
बिहान बिहान आइसक्रिम खान्छ नि। बुन्दी
तामाङ खाएको भएर आइपुग्यो।
खोइ ए उता रहेछ। यो चाहिँ शिव पुम्तीकोट, पोखरा पुम्तीकोट शिवको मूर्ति भएको ठाउँ हो है साथीहरू। भ्यू चाहिँ एकदमै राम्रो देख्दो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। त्यहाँ हिमाल पनि देखिरहेछ जुन चाहिँ अहिले बादलले छेकिरहेको छ। अनि तल देखिरहेको ताल चाहिँ फेवाताल, फेवाताल पनि देखिरहेको छ है साथीहरू। यहाँबाट चाहिँ एकदमै राम्रो रहेछ ठाउँ चाहिँ।
यो चाहिँ शिवको मन्दिर जस्तो होइन, हामी चाहिँ यहाँ अवलोकन गर्न आएको। यसो हेर्दाखेरि चाहिँ यहाँको दृश्य हेर्दाखेरि चाहिँ सायद यो व्यक्तिकै लगानीको हो कि जस्तो लाग्यो। यहाँनिर ठुलो यहाँ भोजनालय पनि रहेको छ। शिव माडोली भोजनालय भनेर चाहिँ लेखेको रहेछ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ व्यक्तिको जस्तो लाग्यो होइन, यो माडोलीहरूको चाहिँ व्यक्ति लगानीको जस्तो लाग्यो।
एकदमै राम्रो, मूर्ति पनि कति ठुलो,
यो भिडियो सुरु चाहिँ छोरीले गरेको थियो, आउँदाखेरिसम्म नै मैले चाहिँ गरेको थिएन। यहाँ आउँदाखेरि चाहिँ मलाई आफैले चाहिँ केही कुराहरू गरौँ जस्तो लाग्यो र यो मैले जुन कुरो गरेको कुरा चाहिँ महत्त्वपूर्ण कुरो हुनेछ। जति पनि ठाउँमा हामीहरू चाहिँ घुम्न जान्छौँ सबैजनाले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यो सबैलाई नै काम लाग्ने कुरा हो। त्यो कसरी भन्नुहुन्छ भने हामी यसरी ठुला ठुला चाहिँ अब संरचनाहरू भएको, भौतिक संरचनाहरू भएको ठाउँमा घुम्न जान्छौँ होइन। हामीले के सोच्नु पर्यो भने हामीले सानो सानो कुरा पनि हामीले सम्भव छैन भन्छ, त्यो पक्कै पनि हुन सक्दैन। यत्रो यत्रो मान्छेले सोच्यो, कल्पना गर्यो भने हरेक कुरा चाहिँ मान्छेले गर्न सक्छ भन्ने कुराहरू चाहिँ यसरी चाहिँ पुष्टि हुन्छ भन्ने कुरो चाहिँ यो सबै कुरालाई सबैजनालाई चाहिँ महत्त्वपूर्ण कुरो हुनेछ है। ल हेर्नुहोस् त, यत्रो संरचना, यस्तो सफा वातावरण होइन, यस्तो ठुलो ठुलो संरचनाहरू चाहिँ बनाइराखेको छ भने यदि हामीले कल्पना गऱ्यो भने, हामीले सोच्यो भने चाहिँ हामीले पनि यस्तै नै सबै कुरा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई पनि भन्न चाहेँ है। ल सानो सानो कुरा पनि बनाउन सक्दैन भन्छौँ नि, चाह्यो भने हामीले मिहिनेत गऱ्यो भने सबै कुरा चाहिँ हामीले पनि गर्न सक्छ भने चाहिँ सबैले सोच्यो भने धेरै राम्रो हुनेछ। खासै मलाई भिडियो बनाउने मन, बोल्ने मन त थिएन होइन, यहाँ आएपछि चाहिँ हल्का यो चाहिँ सबैजनालाई महत्त्वपूर्ण कुरो हुनेछ भनेर मात्रै मैले यस भिडियो बनाएको हो।
एकदमै राम्रो छ।
भर्खर पानी परे जस्तो छ क्या।
म अगाडि
यहाँबाट पारी पनि हामीले अरू मन्दिरहरू देखिरहेका छौँ। त्यो चाहिँ यहाँबाट देखिँदाखेरि सरस्वतीको देखिरहेको छ भने त्यहाँभित्र के के छ भन्ने कुरो पनि त्यहाँ पनि जान्छौँ हामी। यहाँ नजिकै छ, यहाँ धेरै टाढा छैन, हेर्दै गर्नुहोला। तपाईँहरू जहाँ जहाँ भए पनि यो ठाउँमा चाहिँ यस्तो यस्तो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्दै गर्नुहोला। तलबाटै माथि पुग्यो होला।
ऊ त्यहाँ त्यो हिँड्ने बाटो छ भने।
यो चाहिँ इलेक्ट्रिकबाट चाहिँ घुमिराख्ने रहेछ। यो चाहिँ गणेशको मूर्ति।
नौग्रह शान्ति हुन् हजुरलाई, रोगभेद कहिल्यै नलाउन्, परिवारमा शान्ति छाउन् हजुर।
तपाईँले भनेको मलाई लागेको।
आँटी तागेको पुगोस् हजुरलाई, परिवारमा सुख शान्ति छाउन्।
गाइज हामी चाहिँ ठाउँहरू चाहिँ घुम्दैछौँ। अनि अघि चाहिँ हामी उता थियौँ भने अहिले चाहिँ हामी यता आइपुगेका छौँ। तर अब हामी चाहिँ सबै ठाउँहरू भिडियोले खिचौँ भन्यो भने त अब भ्याइँदैन नि त, घन्टौँ घन्टा लाग्छ। अनि अब अलिअलि मेन मेन ठाउँहरू मात्र देखाउँदै भिडियो खिचिरहेको छु म चाहिँ, त्यसमा चाहिँ त हजुरहरूले माइन्ड नगर्नु होला।
आखेलाई न ल फेरि ल आखेलाई।
आउनुभयो त धन्यवाद तपाईँलाई। भाइलाई मैले चिने, भाइ भनेको भरोसा अटोमोबाइलको काठमाडौँमा है, उहाँसँग राम्रो राम्रो गाडीहरू पाइन्छ, सेकेन्ड ह्यान्डको गाडीहरू, उहाँलाई सम्पर्क गर्नु होला। भरोसा अटोमोबाइल।
हजुरले चिन्नु भएको चाहिँ खुसी लाग्यो मलाई।
ल ल
धन्यवाद हजुरलाई पनि। अनि हजुरको यहीँ व्यापार चाहिँ यहाँ हो, यहाँ अफिसमा आउनु भएको थियो हजुर?
हजुर यहीँ हो। ल हजुर, म तपाईँको अफिसमा गएको थिएँ, अफिसदेखि राम्रो लाग्यो, डेकोरेसन गर्दै हुनुहुन्छ होइन।
गाइज अहिले चाहिँ हामी बुटवल पुग्नलाई 34 किलोमिटर बाँकी छ। अनि अहिले चाहिँ हाम्रो ड्राइभर आन्टी हुनुहुन्छ,
त्यो चाहिँ तानसेन
मम्मीले चलाइरहनु भएको छ अहिले चाहिँ हाम्रो गाडी। गाइज अहिले चाहिँ हामी बुटवल बजारमा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुनेछ यहाँहरूले, बुटवल बजार यस्तो रहेको छ। सो यो चाहिँ अहिले चाहिँ हामी भैरवा चोकमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी चाहिँ लाइटमा फस्यो कि, अनि त्यही भएर यहाँ रुकेर बसेको। ल यो चाहिँ हाम्रो भैरवा चोक। अब हामी चाहिँ यहाँबाट टर्न लिँदैछौँ है लुम्बिनी जानलाई चाहिँ। लुम्बिनी त्यो पनि लुम्बिनी हो, तर मन्दिर भएर ठाउँ लिएर जानलाई चाहिँ हामी यहाँबाट राइट टर्न लियौँ। मायादेवी मन्दिर लुम्बिनी गेट रहेछ। हामी चाहिँ लुम्बिनी गेटबाट यता भित्र आयौँ है। ल हेर्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ लुम्बिनीभन्दा अलि उता के भन्छ भैरवमा, लुम्बिनी नपुग्दै यता भैरवमा आइपुगेका छौँ। अनि सो आज चाहिँ हामी यहीँ बस्ने भयौँ किनकि अँध्यारो भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ म यहाँ छु। यो होटेलको नाम चाहिँ होटेल समृद्धि। अनि अहिले चाहिँ हामी यहाँ छौँ। यो चाहिँ एकदमै स्ट्यान्डर्ड रहेछ है। अनि आज चाहिँ हामी यहीँ बस्छौँ भनेर आज चाहिँ हामी यहीँ बसेका छौँ। अनि सो अब हाम्रो भ्लग चाहिँ फेरि अर्को भ्लग आउने भयो, लुम्बिनी घुमेको भ्लग पनि, सो त्यो पनि हेर्नु होला। अनि यति भन्दै म आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाबा तपाईँलाई के भन्नु छ?
के भन्नु त, उहाँ गन्तव्यसम्म अलिक पुग्न पाएन। आउँदा आउँदै बाटोमा रुटमा अलिकति सुन्दर खालको देखेको भए चाहिँ आज यतै बसौँ भनेर यहाँ बसेर अब भोलि बिहानै उता जान्छौँ हामी, हेर्दै गर्छौँ।
अब चाहिँ हामी यहाँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ गाइज। हामीले चाहिँ रुम पनि हेरेर आइसक्यौँ, रुममा सामानहरू सबै राखेर पनि आइसक्यौँ। अब हामी चाहिँ भित्र बसेर खाना खानुपर्ने हुन्छ। अनि चाहिँ हामी सुत्नुपर्ने हुन्छ गाइज। सो बाई बाई भन्न चाहन्छु अहिलेलाई चाहिँ। Good night, see you in next vlog, bye.